नमस्कार दर्शकवृन्द, नेपालको झन्डा अन्तर्राष्ट्रिय अक्टानमा फहराउँदै हुनुहुन्छ नेपाली एमएमए फाइटर रविन्द्र डाँटले। मे महिनामा भएको क्वार्टर फाइनलमा फिलिपिन्सका फाइटरलाई दोस्रो राउन्डमै शानदार टिकेओ हान्दै सेमिफाइनल पुगेका रविन्द्र नयाँ तालिम भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामने आएको भिडियोमा रविन्द्रलाई एकदमै उच्च स्तरको र कडा शारीरिक तथा प्राविधिक तालिम गरिरहेको देख्न सकिन्छ। युएफसीको ठेगाना पाउन अब उहाँलाई मात्र दुई जित टाढा हुनुहुन्छ र त्यसैले उहाँलाई र उहाँ अहिले सक्दो तयारीमा लाग्नु भएको छ र उहाँको तयारीमा भने कुनै कमी छाडिएको छैन। स्ट्यान्डिङ, पन्चिङ, किकिङ लिएर ग्राउन्ड गेम र टेकडाउन डिफेन्समा उहाँको निकै कडा मेहनत गरिराख्नु भएको छ भने सेमिफाइनलको दबाब र अक्टानमा आफ्नो सलप्रति दिनको उहाँको आफ्नो स्टामिना र पावरमा विशेष ध्यान भने दिइराख्नु भएको छ। अबको फाइट भने अस्ट्रेलियाका कडा फाइटरसँग रहेको कारणले गर्दा उनी दिन रात नभनिकन मेहनतलाई तीव्र दिइरहेका छन्। उनलाई खान बस्न त्यस्तो समस्या पर्ने छैन। उनी त्यो खाना बस्नको लागि कुनै महसुस गरिरहेका छैनन्, उनी त्यसलाई फिलअप गरिरहेका छैनन् भने मात्र उनी फोकस अन मेहनत, स्ट्राटेजी बलियो बनाइरहेका छन् र आफ्नो शारीरिक क्षमतालाई पनि बलियो बनाइरहेका छन्। 2-3 महिना लामो ब्रेक रहने यो च्याम्पियन युएफसीको लागि अब दुई कदम मात्र टाढा रहेका छन्। अब सेमी फाइनलको यात्रा कस्तो रहला?
अब कुरा गरौँ उहाँको आगामी सेमी फाइनलको भिडन्त रोड टु युएफसी सिजन 3 को बान्टमेन्टलको। सेमी फाइनलमा रविन्द्र डाँटको सामना अस्ट्रेलियाका शक्तिशाली फाइटर कासिफ मडोकसँग हुँदैछ। प्रतिद्वन्दी कासिफ मडोक अस्ट्रेलियाबाट। मिति अगस्त 28, 2026, स्थान साङ्घाई इन्डोर स्टेडियम, चाइना। र यो खेल भने चाइनामा हामीले हेर्न पाउनेछौँ। प्रत्यक्ष प्रसारण हामीले विभिन्न वेबसाइट तथा एपबाट हेर्न पाउनेछौँ। त्यसको पनि छुट्टै भिडियो हामी यहाँहरूमा प्रकाशित गर्नेछौँ। यो प्रत्यक्ष खेल लाइभ हामीले युट्युबमा चाहिँ हेर्न पाउने छैनौँ, तर त्यसको पनि छिट्टै हामी लिङ्कको व्यवस्था गर्नेछौँ यहाँहरूमा। कासिफ मडोक पनि एक खतरनाक फाइटर हुन्, तर रविन्द्रको हालकै फर्म र कडा तालिमले नेपाली प्रशंसकहरूमा ठूलो उत्साह छाएको छ। यदि रविन्द्रले सेमी फाइनल र त्यसपछि फाइनलमा जित्नुभयो भने उहाँ युएफसीकोसँग आधिकारिक सम्झौता गर्ने पहिलो नेपाली फाइटर बन्नुहुनेछ। यो सम्पूर्ण नेपाल र नेपाली खेलकुद जगतमा निकै ठुलो र ऐतिहासिक तथा खुसी क्षण हुनेछ। तपाईँलाई के लाग्छ, के रविन्द्र डाँटले अस्ट्रेलियाली फाइटर हराएर युएफसीको फाइनल ठाउँमा स्थान सुरक्षित गर्न पुग्नुहोला? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै विभिन्न खेलकुद सम्बन्धी जानकारी, अपडेट, लाइभ कमेन्ट्री, स्कोरबोर्डहरूको लागि कोशी स्पोर्ट्स टिभी यहाँहरूको माझ सधैँ रहनेछ। हामीले विगतमा धेरै रविन्द्रसँग सम्बन्धित भिडियोहरू बनाएका छौँ, जसमा तथ्यसहित यो भिडियो सार्वजनिक पनि गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, नेपालको झन्डा युएफसीको सेमी फाइनलको स्टेजमा फहराउनेछ या त अस्ट्रेलियाको झन्डा फहराउनेछ? यो विषयमा गम्भीर चर्चा गरेर तपाईँहरू आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।